झन्डै 250 वर्ष पुरानो राजतन्त्रको अन्त्य गरेर जनतालाई सार्वभौम गरिएको र जनताको सार्वभौमिकतालाई चुनौती दिन पाइँदैन भन्ने कुरा भनिएको छ। अहिले त्यसमा चुनौती दिन खोजिएको छ, त्यो चाहिँ हामीलाई मान्य छैन। यो कुरा जनतालाई बुझाउनु हाम्रो जिम्मेवारी हो। तपाईहरुले यसरी बुझ्नु उचित हुन्छ, किनकि सत्य त्यही नै हो। बेमौसमको बाधा जस्तो किन गरे होला भनेर हामीले आफ्नो पार्टीभित्र पनि भनिसकेका छौँ। यो अहिले जरुरी कुरा होइन, यसले फेरि खालि चाहिँ यसको प्रतिक्रियालाई जन्म दिने कुरा मात्रै हो, यो अहिलेको आवश्यकताको कुरा होइन। हामीले प्रश्न भनेका छौँ। म यही मञ्चबाट पनि भन्न चाहन्छु, अहिले चाहिँ विशिष्ट श्रेणीकालाई चाहिँ के के सुविधा भनेर ल्याउने यो कुरै होइन। फेरि त्यसमाथि छलफल पनि अहिले राजनीतिक दलहरूको बिचमा नै भएको छैन, पार्लियामेन्टमा नै भएको छैन। अब हामीले पहिलो कुरा त सबभन्दा ठुलो कुरा अहिले भर्खरै मैले भने नेपाली जनतालाई सार्वभौम बनाइयो। दोस्रो कुरा, गणतन्त्र आएपछि भौतिक पूर्वाधारको हिसाबले भन्नुहुन्छ भने मध्य पहाडी लोकमार्गदेखि मदन भण्डारी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोर नेपालको इतिहासमा यति तीव्र गतिमा यति धेरै विकास पहिला कहिल्यै भएकै थिएन। गणतन्त्र आएपछि बाल मृत्यु दर घट्यो, पहिला जति थियो त्योभन्दा धेरै घटेर अहिले धेरै राम्रो स्थिति छ। गणतन्त्र आउनु अगाडिको चाहिँ सरदर आयु चाहिँ 60 वरिपरि थियो, अहिले 72 भयो। यो प्रगति होइन? 250 वर्षसम्म राजाहरूले के गरेका थिए? त्यसकारण यो प्रश्न तपाईँले बडो पूर्वाग्रही भएर सोध्नुभयो जस्तो लाग्यो। समाजवादी मोर्चा नामाकरण आफैले पनि समाजवादी गणतन्त्रसम्म पुग्ने, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानले समाजवाद उन्मुख राज्य भनेर परिकल्पना गरेको छ। हामी त्यसलाई साकार पार्नको लागि वैज्ञानिक समाजवादसम्म जान चाहन्छौँ। त्यो उद्देश्यमा हामी चारै पार्टीको समान धारणा भएर नै यो मोर्चा बनेको हो। अहिले भर्खरै जनतालाई दिने भनेको हामीले अब आर्थिक रूपले समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने पनि हामीले सोचेका छौँ। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जगेर्ना गर्ने, स्थानीय तहदेखि नै कृषिमा आधारित भएर अनि उद्योग व्यवसायमा आधारित भएर जनताको जीवनमा परिवर्तन ल्याउने एउटा नयाँ सङ्कल्पसहित पनि हामीले यो समाजवादी मोर्चा गठन गरेका छौँ। मोर्चामा भएका हरेक पार्टी, हाम्रो विप्लवजीले त सुरु नै गरिसक्नु भएको छ, केही समयदेखि उत्पादन कार्यमा केन्द्रित हुने तपाईँहरूले थाहा पाउनु भयो होला। हाम्रो माधवजीहरू पनि यो क्षेत्रमा अलिक गम्भीर रूपले लागिराख्नु भएको छ र माओवादी केन्द्र लगायत समाजवादी चाहिँ पार्टी पनि हामी अब चाहिँ ग्रामीण अर्थतन्त्रको विकास कसरी गर्ने, स्थानीय तहबाट पालिकाहरूबाट नै कसरी आत्मनिर्भरतातिर लैजाने, उत्पादन र उत्पादकत्व वृद्धि गरेर जनताको जीवनमा परिवर्तन ल्याउनेतिर हामी अहिले केन्द्रित भइरहेका छौँ। र यसको साथै म एउटा कुरा हुँदा तपाईँले प्रश्न त्यही रूपमा त सोध्नु भएको होइन, हामी के पनि सोध्दैछौँ भने पहिला हामीले संविधान बनाउँदै गर्दा, घोषणा गर्दै गर्दा 10 वर्षपछि यसको समीक्षा गर्ने भनेका थियौँ। यो बीचमा भएका उपलब्धि, राम्रा काम के, कमी के भन्ने कुराको समीक्षा गर्नेतिर पनि हामी केन्द्रित छौँ। र म आजको यो पत्रकार सम्मेलन मार्फत सबै राजनीतिक दलहरूलाई पनि, संसदमा भएका र नभएका सबैलाई पनि गम्भीर ढङ्गले पहिला समीक्षा गरेर मात्रै यसमा के कुरा संशोधन गर्न लायक छ, के कुरा संशोधन गर्न पर्दैन भन्ने कुराको निर्क्योल गर्न सकिन्छ। त्यसकारण समीक्षाको निम्ति छलफल हुन जरुरी छ भन्ने पनि हामी ठान्छौँ। धन्यवाद। र दोस्रो हामीले के गर्यौँ भने अबको आउने दिनमा माओवादी केन्द्रले नेपाली कङ्ग्रेस या एमालेसँग समीकरण गराउने कुरालाई होइन, आफ्नै खुट्टामा उभिएर आफ्नै जनताको तागतको बलमा निर्वाचन र सङ्घर्षमा जानुपर्छ भन्ने सङ्कल्प पनि हामीले गर्यौँ। केन्द्रीय समितिको बैठक वरिपरि नै हामीले हिजो 64मा हामी जसरी आफ्नै एजेन्डाको बलमा, आफ्नै जनताको तागतको बलमा हामी गएका थियौँ, अब एकचोटि फेरि हामी आफ्नै जनता र वर्गतिर जानुपर्छ भन्ने निष्कर्ष निकालियो। तपाईँहरूले देख्नुभयो, यो निष्कर्ष हाम्रो पार्टी र आन्दोलनको निम्ति, देशकै निम्ति पनि राम्रो हुन्छ भन्ने देखियो। हामी पूर्वको 1 नम्बर प्रदेशमा हामी 1 नम्बर पार्टी भयौँ। उपचुनावमा आइपुग्दा देशभरि हेर्दा पनि हाम्रो स्थिति चाहिँ उकालो लाग्नेतिर गयो। हाम्रो ओह्रालो यात्रा जस्तो देखिएको थियो। हामीले यो सङ्कल्प गरिसकेपछि हामी क्रमशः उकालो यात्रामा छौँ। त्यसकारण कमरेडहरू, हामीले अब मनस्थिति बनाउनु पर्ने के छ भने हामी आफ्नै सङ्गठनको बलमा, आफ्नै जनताको बलमा, आफ्नै राजनीतिक मुद्दाको बलमा लडाइँ लड्नु छ, सङ्क्रमणकालको अन्त्य गर्नु छ र यो गणतन्त्रलाई जनगणतन्त्र या जनताको गणतन्त्र या समाजवादी गणतन्त्रतिर लैजानु पर्नेछ र त्यो आन्दोलनको, त्यो क्रान्तिको नेतृत्व गर्ने ऐतिहासिक जिम्मेवारी फेरि हाम्रो पार्टीको काँधमा आएको छ। यो कुरा हामीले के भन्यौँ त, म कमरेडको ध्यान अलिक विशेष रूपले आकर्षित गर्न चाहने अर्को विषय के छ भने यो यथास्थितिमा चाहिँ यो काम पुरा गर्न सकिँदैन। हाम्रो पार्टी जस्तो स्थितिमा अहिले छ, पार्टीभित्र विभिन्न खालको गुटबन्दी या अराजकता या असाध्यै बढी व्यक्तिवादी, अलि आत्मकेन्द्रित हुने जो प्रक्रिया छ र सङ्गठनात्मक गतिविधि जुन सिस्टममा, जुन जीवनको साथ अगाडि बढ्नुपर्ने थियो त्यसरी बढेको छैन। त्यसकारण हामीले यो यथास्थितिलाई चाहिँ तोडिदिनु पर्ने हुन्छ र नयाँ यथार्थतिर, नयाँ प्रक्रियातिर हामी जानुपर्ने हुन्छ भनेर हामीले सङ्कल्प लियौँ। कमरेडहरू, यो सङ्कल्प केन्द्रीय समितिमा गएपछि त सिङ्गो केन्द्रीय समितिको सङ्कल्प बन्यो, तर त्योभन्दा अगाडि म तपाईँहरूलाई विशेष गम्भीरताको साथ ध्यान आकर्षण गराउन चाहन्छु। मैले जनयुद्धको, शान्ति प्रक्रियाको, संविधान निर्माण प्रक्रियाको, संविधान कार्यान्वयन प्रक्रियाको र अनि सुशासन, सामाजिक न्याय र समृद्धिको प्रक्रियाको पनि नेतृत्व गर्दै गर्दा मैले पछिल्लो चरणमा प्रधानमन्त्री हुँदै गर्दा मैले आफूले लिएको सङ्कल्प के थियो भने अब नयाँ रेकर्ड बन्ने गरी सरकार चलाइएन भने हाम्रो माओवादी पार्टी र आन्दोलनको औचित्यमाथि प्रश्न इतिहासमा उठ्न सक्छ। त्यसकारण यसलाई एउटा चुनौतीपूर्ण अवसरको रूपमा लिएर केही नयाँ रेकर्ड बन्ने ढङ्गले इतिहासमा मान्छेले सम्झिने किसिमले काम गर्नुपर्छ भनेर नै भ्रष्टाचारीहरूका विरुद्ध एउटा महाअभियान छेडिएको हो। मैले तपाईँहरू सबैलाई त त्यति बेला भनेर पत्याउने जस्तो पनि स्थिति थिएन, किन हामी सबैको कहीँ न कहीँ एउटा कन्फ्युजन, एक खालको विभ्रम वैचारिक पनि, राजनैतिक पनि, साङ्गठनिक रूपले पनि बढ्दै गएको थियो। त्यसकारण नेतृत्वले भन्ने बित्तिकै पत्याइहाल्ने जस्तो पनि स्थिति थिएन। तर मैले पार्टीको प्रमुखको हैसियतले मैले चाहिँ सङ्कल्प लिएँ कि यो पटक भ्रष्टाचारीहरूका विरुद्ध त्यो राजनीतिक दलका नेताहरू भए पनि, नोकरशाही तन्त्रका ठुल्ठुला हाकिमहरू भए पनि, भूमाफियाहरू भए पनि, जो कोही भए पनि तिनका विरुद्ध एउटा नयाँ युद्ध, नयाँ अभियान छेडेपछि त्यसले जनतामा थोरै भए पनि आशा जगाउन सक्दछ। त्यसले हाम्रो पार्टीका सबै नेता कार्यकर्ताहरूमा पनि अलिकति भए पनि आत्मविश्वास जाग्न सक्छ भन्ने सोचेको थिएँ। त्यसै गरी सामाजिक न्यायको क्षेत्रमा पनि हामीले केही रेकर्ड बनाउनै पर्ने थियो। तराईमा मिटर ब्याज पीडितहरूको जो विकराल समस्या थियो त्यसको समाधानको निम्ति हामी पीडितहरूको पक्षमा ऐन बनाउनेदेखि त्यो पीडितहरूको पक्षमा संरचना बनाएर उहाँहरूलाई न्याय दिलाउने कामको लडाइँ पनि हामीले लड्नै पर्ने थियो। त्यो माओवादीले मात्रै लड्न सक्ने विषय थियो। तपाईँहरूलाई थाहा छ, हामीले ती मिटर ब्याज पीडितहरूको पक्षमा ऐन पनि बनायौँ, संरचना पनि बनायौँ, हजारौँको चाहिँ सम्पत्ति फिर्ता पनि गरायौँ र त्यो प्रक्रिया अगाडि बढ्दै थियो। अहिलेको सरकारले रोकेको छ। त्यो पनि एउटा नयाँ रेकर्ड हामीले बनाएकै हो। तपाईँहरूलाई थाहा छ, नागरिकताको समस्या पनि एउटा विकराल समस्याको रूपमा रहिराखेको थियो। पार्लियामेन्टभित्र पनि, क्याबिनेटभित्र पनि। हाम्रै सरकारको पालामा लाखौँ नागरिकताविहीन युवाहरूलाई नागरिकता प्राप्तिको ढोका हामीले खोल्यौँ र त्यो प्रक्रिया अगाडि बढ्यो। यी रेकर्डहरू हुन्। र देशभित्र मात्रै होइन, देश बाहिर पनि हामीले केही रेकर्ड बनाउनु पर्ने थियो। चाहे भारतसँग हुने सहमति समझदारीको कुरामा होस्, चाहे चाइनासँग हुने सहमति र समझदारीको कुरामा होस्, चाहे अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले लिने पहल कदमीको दृष्टिले पनि नेपाल र नेपाली जनताको पक्षमा केही रेकर्ड बनाउनु पर्ने थियो हामी माओवादीले। कमरेडहरू, मैले अहिले यसको व्याख्या त गर्दिनँ, तर तपाईहरुलाई स्मरण गराउन चाहन्छु, साँच्चै त्यो 18 महिनाको कार्यकाल इतिहासमा, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, सरकारको इतिहासमा पनि नयाँ रेकर्ड बनाउन सफल भएको, नयाँ मोडेल प्रस्तुत गरेको अवधि रह्यो र त्यसैभित्र निकै जिगज्यागहरू पनि भए र भ्रष्टाचारीहरूले, मैले त्यसकारण भन्ने के गरेको छु भने यो दलाल पुँजीपति र भूमाफिया र बिचौलियाहरूले काङ्ग्रेस र एमालेको नेताहरूलाई आफ्नो प्रभावमा पारेर उनीहरूको रक्षाको निम्ति सदुपयोग गरे, दुरुपयोग गरे, जे भने पनि त्यहाँबाट हामी बाहिर आउनु पर्यो। बाहिर आउनेसँगै हामीले फेरि अर्को सङ्कल्प जे गर्यौँ त्यो सङ्कल्प भनेको हामी हाम्रो वर्गतिर फर्कने, जनतातिर फर्कने, यथास्थितिलाई तोडिदिने, रूपान्तरणतिर जाने। त्यो रूपान्तरणको काम अरूबाट भन्दा पनि नेतृत्व तहबाट नै सुरु गर्नुपर्छ भनेर नै हामीले तपाईँहरूले देखिराख्नु भएको छ। यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान र मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान भनेर दुईटा अभियान चलाउने, उपत्यकामा पनि विशेष अभियान चलाउने भनेर हामीले केन्द्रीय समितिबाट निर्णय गर्यौँ। एमाले भित्र त चाहिँ केपीजी नै त्यसको पक्षमा हुनुहुन्थेन, सङ्घीयताकै पक्षमा हुनुहुन्थेन, उहाँ गणतन्त्रकै पक्षमा हुनुहुन्थेन। खालि चारैतिरको घेरा परिसकेपछि र हामीले प्रधानमन्त्री प्रस्तावित गरेपछि मात्रै संविधान घोषणाको परिस्थिति बनेको हो। त्यसकारण मैले यो कुरा किन आज तपाईँ भक्तपुरको कमरेडहरूलाई भन्न खोजिराखेको छु त, किन भन्न खोजेको हो भने यो यथास्थितिवादी भन्नेहरू अप्ठ्यारो भयो भने प्रतिगमनकारीतिर गएर मिल्न सक्छन्। संविधान घोषणा गर्न हुन्न भन्ने, गणतन्त्र सम्भव छैन भन्ने नेताहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारको नेतृत्व गरेका त छन्, सङ्घीय गणतन्त्रको फल त अहिले उनीहरूले खाइरहेकै छन्, तर उनीहरूको चाहिँ फेरि यो प्रति दृढ विश्वास छैन। त्यहाँ अहिले पनि प्रतिगमनका विरुद्ध चाहिँ उनीहरू लड्नेतिर भन्दा लिपापोती गर्नेतिर नै उनीहरूको छ र कुनै पनि बेला हामी कमजोर देखियौँ भने, माओवादी केन्द्र कमजोर देखियो, यो चाहिँ अब जागरुक भइराखेका छैन, यसको सङ्गठन बढ्दै गइराखेका छैन, जनप्रभाव बढ्दै गएको छैन भने हिजो पनि मिलेकै त हुन्। हामी जनयुद्ध लड्दै गर्दा तपाईँ हामीलाई थाहा छ नि चाहिँ अब प्रतिगमन आधा सचियो भनेर एमाले सरकारमा गएको होइन, अन्तिम अन्तिम बेला यही ज्ञानेन्द्रको सरकारमा, ज्ञानेन्द्रले भनेको सरकारमा गएको, ज्ञानेन्द्रलाई बिन्ती पत्र हालेर प्रधानमन्त्रीको लागि आवेदन दिएको, निवेदन दिएको त हामीलाई थाहा छ नि। कङ्ग्रेस पनि पहिला शेरबहादुरजीलाई यो असक्षम प्रधानमन्त्री भनेर कारबाही गरियो, पछि फेरि प्रधानमन्त्री बनाउँदा चाहिँ महाराज धिरालले चाहिँ बुद्धि पुर्याइबक्सियो भन्ने त काङ्ग्रेसका नेता छँदैछन्। त्यसकारण कमरेडहरू, हामी उनीहरूमाथि भर परेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा होला भनेर सोचियो भने त्यो हामी भ्रम मात्रै हुने भयो। त्यसकारण मैले यति लामो व्याख्या गर्नुको तात्पर्य के हो भने हामी आफै कसियो भने जनताको साथ हामीलाई अझै पनि प्राप्त छ, प्राप्त हुन्छ। जनताको साथ भयो र सङ्गठन हाम्रो बलियो भयो, हाम्रा जनसङ्गठन मोर्चाहरू पनि बलिया हुँदै गए भने फेरि काङ्ग्रेस र एमाले पनि गणतन्त्रवादी रहिराख्छन्, तिनीहरू फर्किन सक्दैनन्। अनि प्रतिगमनको चाहिँ सपना देख्नेहरू पनिको सपना पनि चकनाचुर हुन्छ। त्यसकारण सम्पूर्ण जिम्मेवारी अब हाम्रै काँधमा छ। तपाईँ हामीले नै यो कुरा गहिरो गरी बुझ्यौँ र सङ्गठनलाई बलियो बनायौँ, आन्दोलनलाई बलियो बनायौँ भने चाहिँ देश पनि बच्छ, संविधान पनि बच्छ र अग्रगमनतिर जान पनि हामी सक्षम हुन्छौँ। समाजवादी क्रान्तिको नेतृत्व गर्ने, त्यसको आधार तयार पार्ने काम गर्न सकिन्छ। हामीले अल्छी गऱ्यौँ, अब जे त होला भन्यौँ, या हामी मेहनत गरेनौँ, या हामी आफूभित्र एकता पैदा गर्न सकेनौँ भने दुर्घटना हुन पनि सक्छ। इतिहासमा यस्ता दुर्घटना हुने पनि गरेका छन्। अस्ति मैले सदनमा बोल्दाखेरि तपाईँहरूले सुन्नुभयो होला, 175 वर्ष अगाडि राजतन्त्र सिद्धिएका देशमा पनि अहिले पनि राजावादी पार्टी भनेर ट्याँ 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 गरिराखेकै हुन्छन्।
के के मान्छे त रहिराख्छन् त्यस्ता। रुसमा लेनिनले जारशाहीको अन्त्य गरेको अहिले पनि जार फर्काउन पर्छ भन्ने पनि केही मान्छे देखिराख्छन्। त्यहाँ त्यो नौलो कुरा होइन, तर इतिहासको चक्का त अगाडि बढिसक्यो। त्यहाँ त्यसको रक्षा गर्ने र त्यसलाई निरन्तर अग्रगमनतिर लैजाने जिम्मेवारी जसले क्रान्ति गर्यो त्यसैको हुने हो, जसले परिवर्तन ल्यायो त्यसैको हुने हो। त्यसकारण तपाईहरुलाई मैले साथीहरूलाई सबैतिर भन्ने गरेको छु, तपाईहरुलाई जाँगर चलेन भने मतिर हेर्नुहोस्, म 70 कटे पनि देशभरि अभियानमा बिहानदेखि राति 9-10 बजेसम्म लगातार 4 बजे 4:30 बजेदेखि यो किन आएको छ भने देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी, हाम्रो वर्ग र हामीले रगत बगाएर ल्याएको परिवर्तन प्रतिको जिम्मेवारीको कारणले त्यो आन्तरिक ढङ्गले पैदा भएपछि त जति नै जोस आउँछ नि, थुप्रै रोग बिमारीहरू पनि जाँदा रहेछन्। त्यो जोस तपाईँको भित्रबाट पैदा भयो भने थुप्रै समस्याहरूको समाधान पनि हुन्छ। त्यसकारण कमरेडहरू, म तपाईँहरूलाई यो अपिल विशेष रूपले गर्न चाहन्छु। अहिले प्रतिगमनकारीहरू जसरी तपाईँले हेर्नुभयो भने यति धेरै गाली हाम्रा विरुद्ध अहिले चर्केको छ, किनभने हामीले एकातिर यथास्थितिवादका विरुद्ध पनि, सरकारका विरुद्ध पनि खबरदारी गरेको गरेकै छौँ। यो भ्रष्टाचारीहरूको सरकार हो, भ्रष्टाचारलाई बचाउने सरकार हो, यो दलालहरूको र बिचौलियाको सरकार हो भनेको भनेकै छौँ। हो पनि, फेरि उसले पनि त्यस्तै गरेको गरेछ सरकारले पनि। अर्कोतिर यसको बहानामा जो जनतामा असन्तुष्टि देखा परेको छ त्यसबाट टाउको उठाउन खोजेको प्रतिगमनकारीहरूलाई पनि हामीले आक्रमण गरेको गरेकै छौँ। झन् हिजोबाट त मैले सिन्धुपाल्चोकमा बोलेदेखि त तपाईँले आज हेर्नुभयो भने सोसियल मिडियामा खास गरी पूर्व पञ्चहरू या राजावादीहरू चाहिँ भएका नभएका यति धेरै झुटा प्रचार, यति धेरै भ्रम दिन सकिन्छ कि, किनकि यिनीहरूलाई के थाहा भयो भने काङ्ग्रेस एमालेलाई पनि थाहा भयो माओवादीको प्रभाव तराई मधेसमा ह्वात्तै बढेर गएको देखेका छन् उनीहरूले। देशभरि हाम्रो गतिविधि पनि बढ्दै गएको देखेका छन् उनीहरूले। लिडरसिपप्रतिको भरोसा र विश्वास पनि जनतामा एकचोटि फेरि ह्वात्तै बढेको देखेका छन्। त्यसो भएर उनीहरू आतङ्कित छन् र कुनै तरिकाले अब यो नेतृत्वलाई बदनाम गर्न सकियो भने, यहाँभित्र फाटो पार्न सकियो भने फाटो पार्न कम मेहनत भएको छैन र त्यो फाटो पार्ने षड्यन्त्र परास्त गर्न हामीले पनि कम मेहनत गरेका छैनौँ है कमरेडहरू, कम मेहनत गरिएका छैन। तपाईँ एक महिना लामो परामर्श बैठक त्यही षड्यन्त्र परास्त गर्नलाई गरिएको हो। अहिले नेताहरूको टिम लिएर हिँडेको छु म, ठुल्ठुला नेताहरूलाई झापादेखि रौतहटसम्म सँगै फोटो खिच्दै हिँडिया छ। त्यो पनि प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्नकै लागि हो। त्यसकारण अब सायद अहिले भक्तपुरमा तपाईँहरूको लागि हामी गणतन्त्रका प्रबल पक्षधर हौँ, गणतन्त्रका वाहक हौँ र गणतन्त्रको निम्ति जरुरी पर्यो भने हामी जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार छौँ भन्ने कन्फिडेन्सका साथ तपाईँहरू जनतामा जान पर्यो। सायद भक्तपुरलाई एउटा अवसर आएको हो कि जस्तो लागेको छ मलाई। अहिले नेताहरूको पनि राम्रै टिम यहाँ जम्मा भएको छ, नेताहरूको पनि। त्योभन्दा राम्रो किन ठानेको मैले भने अब मर्ने बेलामा कमिलाको प्वाख उम्रिन्छ भने जस्तै हाम्रो रोहितजीको प्वाख उम्रियो, रोहितजीको प्वाख उम्रेको छ र अहिले फेरि उहाँ निरङ्कुश तन्त्रको समर्थक भएर देखा पर्नुभयो। गणतन्त्रका विरुद्ध राजतन्त्रका पक्षमा देखा पर्न खोजेको हुनाले भ्याकुम हुँदैछ भक्तपुर, भक्तपुर भ्याकुम हुँदैछ। त्यो भ्याकुम हामीले पुर्नुपर्छ, त्यो खाली ठाउँ हामीले पुर्नुपर्छ। यो अवसर हो, गहिरो गरी विचार गर्नुहोला, यो अवसर हो। जनता गणतन्त्रलाई मन पराउँछ, सङ्घीयता समावेशितालाई मन पराउँछ, यसका विरुद्ध जानेलाई मन पराउँदैन। एकछिन दुई छिन मान्छे अलिअलि जम्मा गर्ने एउटा कुरा हो, तर जनताको तहमा जे गएको छ त्यो धेरै ठुलो छ। त्यसकारण भक्तपुरमा हाम्रो पार्टीको लागि अब ढोका खुल्दैछ। यस्तो बेलामा सम्पूर्ण तागतको साथ सङ्गठन बनाउनेतिर र आन्दोलनमा त तपाईँहरू आउनुहुन्छ जोड दिएर मैले भन्नै पर्दैन। आन्दोलन भनेपछि हाम्रो फेरि आन्दोलनमा आउने चाहिँ कल्चरै भएको छ। अब हामीले आज समाजवादी मोर्चाबाट 15 गते, हुन त 16 गते भन्ने सुझाव पनि आएको थियो, तर हामीले 15 गते पहिले निदो गरिसकेका थियौँ। 15 गतेको दिन हामी ठुलो स्केलमा त्यहाँ ल्याएर, हुन त मानिसहरूलाई यो राजतन्त्रको प्रतिवाद गर्न ल्याएको भनेका छन्, त्योभन्दा पनि हामीले हाम्रो पोलिटिकल पोजिसन जनतालाई बुझाउने र हाम्रो कार्यक्रम के हुन्छ अब भनेर जनतालाई बुझाउने, यथास्थितिका वादका विरुद्ध खबरदारी हामीले गर्दै आएका छौँ, त्यो खबरदारीलाई अर्को उचाइमा उठाउने र प्रतिगमनकारीहरूलाई त्यो सपना नदेखे हुन्छ, नेपाली जनता तिमीहरूको पक्षमा छैनन् भन्ने कुरा पनि देखाउने उद्देश्यको साथ राखिएको कार्यक्रम हो। भर्खरै एउटा पत्रकार सम्मेलनमा पनि मैले भनेको थिएँ, त्यसो त मोर्चाबाट यो कार्यक्रम यो राजावादी राप्रपाहरूको अस्तिको कार्यक्रम हुनुभन्दा अगाडि नै राखिएको थियो। हामीले मोर्चाबाट चैत्र 24 गते काठमाडौँमा ठुलो सभा गर्ने मोर्चाको नामबाट त पहिल्यै भनिएको थियो। खालि पछिल्लो राजनीतिक घटनाक्रमले गर्दा हामीले केही दिन अगाडि सार्नु उचित हुन्छ भन्ठानेर त्यही निर्धारित कार्यक्रमलाई अगाडि सारेको मात्रै हो। त्यसकारण भक्तपुरबाट तपाईँहरू पनि यो हलमा जति जम्मा हुनुभएको छ हरेकले 8-10 थपेर चाहिँ काठमाडौँ पुर्याउनु पर्यो 15 गते, र अनि त्यसपछि फर्केर आएर अझ व्यापक रूपले सङ्गठन निर्माण जान पर्यो। भक्तपुरमा अब हाम्रो दिन फर्किन्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैप्रति पनि भरोसा र विश्वास व्यक्त गर्दै पार्टी केन्द्रबाट तपाईँहरूलाई आवश्यक पर्ने सक्ने जति सबै सहयोग हुने विश्वास पनि व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।